नागढुङ्गा सुरुङ मार्ग नियमित गाडी चलाउन रेडी छ। अहिले धमाधम गाडी गुडिरहेको हुनुपर्ने यो सुरुङ मार्ग कहिले खुल्छ अझै टुङ्गो छैन। बनिसकेको सुरुङ मार्गमा तगारो हालेको छ जापान सरकारले। यो सुरुङ मार्ग बनाउन ऋण दिने पनि जापान नै हो। नागढुङ्गामा सुरुङ मार्ग चलाउन जापानकै शर्तले सरकारलाई किन पर्यो त शास्ति? नमस्कार, आजको बिजनेस सोमा हामी नागढुङ्गा सुरुङ मार्गको हालको अवस्था र यसलाई चलाउन खोज्दा जापान सरकारले देखाएको अनावश्यक चासोले निम्त्याएको समस्याबारे विस्तारमा बताउनेछौँ। 2076 कार्तिक 4 गते शिलान्यास भएको थियो नागढुङ्गा सुरुङ मार्ग। शिलान्यासपछि कोभिड महामारीका कारण सुरुङ खन्ने काम ढिला गरी सुरु भयो। बल्ल तल्ल 2081 वैशाख 3 गते सुरुङ खन्ने काम सकियो। त्यसको 1.5 वर्षमा सुरुङ मार्ग फिनिसिङको काम पनि सकियो। अब यो सुरुङ मार्गबाट मजाले गाडी चलाउन सकिन्छ। जापान सरकारको 22 अर्ब ऋण सहयोगमा बनेको हो यो सुरुङ मार्ग। नेपाल सरकारले आफ्नो स्रोतबाट थप 6 अर्ब रुपैयाँ पनि खर्च गरेको छ। सुरुङ खन्ने ठेकेदार पनि जापानी कम्पनी हाजमा आन्दो जेबी नै थियो। सरकारले गत जेठतिरै 2026 को जनवरी 1 सम्म सबै काम सकेर नागढुङ्गा सुरुङ मार्ग चलाउने घोषणा गरेको थियो। ठेकेदार कम्पनीले पनि त्यही मितिमा सुरु गर्ने गरी काम गरेको थियो, तर भने जस्तो भएन। खासमा सुरुङ मार्ग चलाउने कम्पनी छनौटमा भएको ढिलाइका कारणले गर्दा रेडी भइसकेको सुरुङ मार्ग नचलाइराखिएको छ। सरकारले टेन्डर गरेरै सुरुङ मार्ग चलाउन विदेशी कम्पनीको खोजी गर्दैछ। सुरुङ मार्गको सञ्चालन र व्यवस्थापन हेर्ने कम्पनी खोज्न सडक विभागले 16 कार्तिकमै ग्लोबल टेन्डर आह्वान गरेको थियो। सुरुमा 45 दिनको समय दिएको सडक विभागले दुई पटक गरेर अरू 30 दिन समय थपिसक्यो। तपाईलाई लाग्ला कुनै कम्पनीको टेन्डर नै नपरेर यस्तो गरियो कि? होइन, आवेदन दिनेहरू धेरै छन्, तर सडक विभागले कारण नबताइकनै टेन्डरमा प्रक्रिया लम्ब्याएको लम्ब्याइ छ। अब कहिलेसम्म टेन्डर खोलेर मूल्याङ्कन सुरु गरेर सञ्चालक कम्पनी सुरुङ मार्गमा चलाउन आइपुग्छ भन्ने अझै अन्यल नै छ। यो टेन्डरबाट छानिने कम्पनीले नै सुरुङ मार्गको सञ्चालन, रेखदेख, मर्मत सम्भारको सबै कामको जिम्मा पाउँछ। टेन्डर अनुसार विदेशी कम्पनी एक्लैले सुरुङ मार्ग चलाउन पाउँदैन, कुनै नेपाली कम्पनीसँग जेबी गरेर आउनुपर्छ। छानिएको कम्पनीले सुरुको 5 वर्ष सुरुङ मार्गको जिम्मा लिनेछ। खासमा त सुरुङ मार्ग चलाउन विदेशी कम्पनी नै चाहिने नियम छैन, तर नेपालीसँग सुरुङ मार्ग चलाएको अनुभव र योग्यता नभएकाले विदेशी कम्पनीको खोजी गर्न ग्लोबल टेन्डर आह्वान भएको हो। अहिलेसम्म नेपालमा गाडी चल्ने आधुनिक सुरुङ मार्ग एउटा पनि छैन। सुरुङ मार्ग सञ्चालन र व्यवस्थापनको काम नेपालीका लागि नयाँ हो र जटिल पनि। चलाउन थालेपछि नियमित मर्मत सम्भार त गर्नै पर्छ, तर आकस्मिक रूपमा सुरुङ मार्गमा जेट फ्यानहरू बिग्रन सक्छन्, लाइटिङ सिस्टममा समस्या आउन सक्छ, कुनै दुर्घटना भयो भने तत्कालै उद्धार गर्नुपर्ने हुन सक्छ, अनि अग्नि नियन्त्रणमा चनाखो भएर काम गर्नुपर्ने हुन सक्छ। यस्तै खालका सुरुङको सुरक्षा र मर्मत सम्भार सम्बद्ध अनुभव नेपाली कम्पनीसँग छैन, न त सडक विभागसँग नै यस्तो खालको अनुभव छ। त्यसैले 5 वर्षसम्म नेपाली कम्पनीलाई पनि सिकाउने गरी विदेशी कम्पनी ल्याउन लागि हो। टेन्डरबाट छानिने कम्पनीले सुरुङ मार्ग सञ्चालनको अनुभव प्राप्त 5 जना विशेषज्ञ समेत नेपाल ल्याउनु पर्नेछ। उनीहरूले नेपालीहरूलाई सुरुङ मार्गको सञ्चालन गर्न समेत सिकाउनु पर्नेछ। त्यो विदेशी कम्पनीले सुरुङ प्रयोग गरे बापत गाडीहरूबाट तोकिएको दरमा शुल्क पनि उठाउनेछ। सुरुङ सञ्चालन र व्यवस्थापनमा वर्षमा 25 करोडदेखि 30 करोड रुपैयाँ खर्च हुने अनुमान छ। सुरुको 5 वर्षमा सुरुङ मार्गबाट त्यति नै बराबरको शुल्क उठ्ने सरकारको अनुमान छ। अर्थात् सुरुङ मार्गबाट उठ्ने पैसाले सुरुङ मार्गको व्यवस्थापन गर्न पुग्छ। अब प्रश्न उठ्छ, सबै कुरा यति क्लियर हुँदाहुँदै किन तुरुन्तै कम्पनी छनौट गरेर सुरुङ मार्ग चलाउन ढिला गरिँदैछ त? यसको मूल कारण हो ऋणदाता जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले राखेको शर्त हो। अहिले सडक विभागले सुरुङ मार्ग सञ्चालन गर्ने सेवा प्रदायक कम्पनी छान्न अघि बढाएको टेन्डरमा जापान सरकार खुसी छैन। खासमा सुरुङ मार्ग चलाउन विदेशी कम्पनी ल्याउने तयारी सुरु भएदेखि नै जापानले यसमा विशेष चासो राखिरहेको थियो। उसले यो सुरुङ मार्ग चलाउन चिनिया कम्पनी नआओस् भन्ने चाहेको छ, तर नेपालको खरिद कानुनले कुनै खास देशको ठेकेदार कम्पनीलाई रोक्न मिल्दैन।
जापानले किन नागढुङ्गा सुरुङ मार्गमा चिनिया कम्पनीलाई प्रवेश दिन नचाहेको हो भन्ने स्पष्ट छैन। जापान र चीनबीच कूटनीतिक सम्बन्ध उति राम्रो छैन। पछिल्लो समय त झन बिग्रिँदै गएको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा जापान अमेरिकासँग निकट छ। आर्थिक मुद्दामा समेत चीन जापानभन्दा फरक कित्तामा स्थापित भएकाले आफ्नो ऋण लगानी भएको परियोजनामा चीन नछिरोस् भन्ने जापानको चासो हुन सक्ने अधिकारीहरू बताउँछन्। यदि नागढुङ्गा सुरुङ मार्ग सञ्चालनका लागि आउने विदेशी कम्पनीलाई जापानकै ऋण वा अनुदानबाट पैसा तिर्ने हो भने जापानको शर्तमा नेपाल सरकार बाध्यकारी नै हुन्थ्यो। किनभने जापान सरकारले दिने ऋणबाट बन्ने परियोजनाहरूको टेन्डर गर्दा जाइकाको खरिद मापदण्डलाई पनि नेपालले पालना गर्नुपर्छ। उसका शर्तहरू स्वीकारेर कम्पनी छान्नुपर्छ। तर सुरुङ मार्ग चलाउन आउने कम्पनीसँग जाइकाको कुनै साइनो सम्बन्ध नहुनुपर्ने हो। किनभने सुरुङ मार्ग भएर गुड्ने गाडीबाट उठेको पैसा सरकारी कोषमा राखेर नेपाल सरकारले सुरुङ मार्ग चलाउन आउने कम्पनीलाई दिने हो। तर जाइकाले सुरुङ मार्ग निर्माण आफ्नो लगानीको परियोजना भएकाले त्यहाँ आफ्ना शर्तहरू पालना गर्न बारम्बार आग्रह गरिरहेको छ। उसले सिधै चिनिया कम्पनीलाई निषेध गर्न भनिरहेको छैन। उसले टेन्डरमा घुमाउरो किसिमले चिनिया कम्पनीलाई रोक्ने शर्त घुसाउन खोजेको छ। जाइकाको प्रस्ताव छ कि सुरुङ मार्ग चलाउन आउने सेवा प्रदायक कम्पनी विदेशका सरकारी वा सरकारी लगानी भएको हुनु हुँदैन। जापानको यो शर्त अनुसार भयो भने सबैजसो चिनिया कम्पनी नागढुङ्गा सुरुङ मार्गमा आउनै पाउँदैनन्, किनभने चीनका धेरैजसो यस्ता कम्पनीहरूमा त्यहाँको सरकार र सरकारी एजेन्सीहरूको थोरै धेरै स्वामित्व छ। यति मात्रै होइन, जाइकाले विश्व बैङ्क र एसियाली विकास बैङ्कले कालो सूचीमा राखेका कम्पनी पनि नागढुङ्गामा आउन नहुने शर्त राखेको छ। यसले पनि चीनको पूर्ण सरकारी लगानी रहेका कतिपय कम्पनीलाई निषेध गर्छ। सुरुमा त सडक विभाग जापानको यही शर्तका कारण टेन्डर निकाल्न नै अलमलमा परेको थियो। टेन्डरमा चिनिया कम्पनीलाई रोक्ने कि नरोक्ने भन्ने अन्यल थियो। तत्कालीन भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल चीनलाई चिड्याउने गरी जापानको शर्त मान्न तयार थिएनन्। तर बीपी राजमार्ग पुनर्निर्माणका लागि अनुदान र कोटेश्वरमा फ्लाइओभर र सुरुङ मार्ग बनाउन ऋण दिने तयारीमा रहेको जापानलाई भड्काउन पनि उनी चाहिरहेका थिएनन्। यही कारण सुरुङ मार्ग सञ्चालन गर्ने कम्पनी छान्ने प्रक्रिया त्यत्तिकै अलपत्र थियो। जेन्जी आन्दोलनपछि कुलमान घिसिङ भौतिक पूर्वाधार मन्त्रीका रूपमा आए। उनले रोकिएर बसेको टेन्डरबारे छलफल गरे। अर्थमन्त्री रामेश्वर खनालसँग परामर्श गरे। सडक विभागका अधिकारीहरूले पनि अर्थ मन्त्रालयसँग कुराकानी गरे। यसमा अर्थ मन्त्रालयको स्पष्ट भनाइ थियो, देशको आन्तरिक स्रोतबाट खर्च हुने काममा जापानले कुनै शर्त राख्नै पाउँदैन, नेपालकै नियमअनुसार टेन्डर गर्दा हुन्छ। जापानको तर्फबाट कुनै इस्यु आयो भने अर्थ मन्त्रालयले आफै जाइकासँग संवाद गर्ने आश्वासन दियो। त्यसपछि चिनिया कम्पनी पनि आउन सक्ने गरी टेन्डर भयो। तर टेन्डर प्रकाशित भएपछि जापानले आपत्ति नै जनायो। एक द्विपक्षीय मिटिङमा नेपालका लागि जापानी राजदूत तोरु मायादाले सुरुङ मार्गमा चिनिया कम्पनी पनि आउन सक्ने गरी गरिएको टेन्डरलाई रिग्रेटफुल भनिदिए। यसपछि सडक विभागलाई यो टेन्डरका कारण जाइका भड्किने हो कि भन्ने डर लागेको छ। अहिले सडक विभागले यो विषयमा छाएको अन्यलकै कारण टेन्डरको म्याद थपिरहेको छ। यही बेलामा मन्त्री घिसिङ पनि राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। जाइकासँग बीपी राजमार्ग पुनर्निर्माण गर्न 2 अर्ब 60 करोड अनुदान र कोटेश्वर परियोजनाका लागि 32 अर्ब ऋण सम्झौता भइसकेको छ। अब सुरुङ मार्ग सञ्चालक कम्पनीको विषयमा जापानलाई इग्नोर गरेर सम्बन्ध बिगार्ने अवस्था पनि छैन। तर जापानको चासोलाई सरकारले कसरी सम्बोधन गर्छ भन्ने कुरा चाहिँ अझै अन्यलमै छ। यो अन्यल बाँकी रहिरह्यो भने निर्धारित समयभन्दा पनि ढिला गरी बनेको सुरुङ मार्ग सञ्चालनमा थप ढिलाइ हुनेछ। अहिले सुरुङ मार्गभित्रको काम सबैजसो सकिसकेको छ। सुरुङको मुख बाहिर धादिङतर्फ पहिरो व्यवस्थापनको काम हुँदैछ। थानकोट चेकपोस्ट नजिकै किसिपिडी क्षेत्रमा सुरुङतिर जाने गरी 128 मिटर लामो फ्लाइओभर पनि तयार भइसकेको छ। सुरुङ मार्गको 2.78 किलोमिटर एक्सेस रोड समेत तयार भइसकेको 2 वर्ष भइसक्यो। सुरुङभित्र बत्ती, जेट फ्यान र सीसीटीभी सहित आवश्यक सबै सुरक्षा र सूचना पूर्वाधारहरू तयार भइसकेको छ। भैपरि आउँदा उद्धार गर्न छुट्टै रेस्क्यु टनेल पनि तयार छ। गाडीहरूसँग शुल्क उठाउन टोल प्लाजा बनिसकेको छ। त्यसमा radio frequency identification RFID gate बनाउन काम हुँदैछ। यो सुरुङ मार्ग भएर काठमाडौँभित्र नै र बाहिरिने सवारीले तिर्नुपर्ने शुल्क तय भइसक्यो। काठमाडौँ भित्र नै माइक्रोबस र चारपाङ्ग्रे गाडीले 65 रुपैयाँ तिर्नुपर्ने छ भने बाहिरिँदा 60 रुपैयाँ। मिनीबस, ट्रक र ट्रिपरले काठमाडौँ प्रवेश गर्दा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ तिर्नुपर्ने हुन्छ। ट्रक र बसले भित्रँदा 260 र बाहिरिँदा 200 रुपैयाँ तिर्नुपर्नेछ। अनि लरी अर्थात् हेभी गाडीले काठमाडौँ भित्रँदा 600 र बाहिरिँदा 250 रुपैयाँ तिर्नुपर्नेछ। यो सुरुङ मार्ग मोटरसाइकल र स्कुटरले प्रयोग गर्न पाउने छैनन्। ग्यास र डिजेल पेट्रोल बोकेका गाडीलाई पनि यहाँ इन्ट्री नदिने तय भइसक्यो। यसरी सबै कुरा तयार भइसक्दा पनि चलाउने कम्पनी छान्ने प्रक्रियामै अहिलेसम्म अन्यल कायमै छ। यदि जापानले भनेअनुसार नै गरियो भने अहिलेको टेन्डर प्रक्रिया नै स्थगित गरेर नयाँ टेन्डरमा जानुपर्ने हुन सक्छ। त्यसैले अब सरकारले जाइकाको शर्तलाई मान्ने वा नमान्ने भन्ने बारे स्पष्ट निर्णय गरेर छिटो यो सुरुङ मार्गलाई चलाउनुपर्छ। ऋण लिएर बनेको परियोजनामा दाताको चासो छ भने त्यसलाई कूटनीतिक रूपले नै समाधान गर्नुपर्छ। तपाईँलाई के लाग्छ, नागढुङ्गा सुरुङ मार्गमा जापान सरकारले राखेको शर्त ठिक छ? यो समस्या कसरी समाधान गर्नुपर्ला? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।